नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा मनोराज धानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र डेली न्युजको एनालाइसिस पोस्टमोर्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः हिजो केही टेक्निकली प्रब्लमका कारणले गर्दा कार्यक्रमलाई तपाईँहरूको माझमा पस्किन सकेनौँ, तर आज भने एउटा विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। पछिल्लो समय खास गरी काठमाडौँको मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङको बीचमा यतिखेर दोहोरी अर्थात् र्याप र अलिकति राष्ट्रियतासँग देखिने गीत गाउने दुईटै गायक ब्याकग्राउन्ड उहाँहरूको धेरै ठुलो, उहाँहरूको प्रतिभार्थी केही होइन। उहाँहरू दुवै एउटा ग्रासरुटबाट उठ्ने प्रयास गरे पनि स्वतन्त्रका नाममा उठेका यी दुई पात्र पछिल्लो समय आफ्नो धरातल र भुइँ राजनीतिबाट विचलित भएको जस्तो देखिँदैछ। भलै यसका पछाडि उहाँहरूका आफ्ना पर्सनल भ्यूहरू राख्ने माध्यम भए पनि उहाँहरूको पदीय मर्यादाले विभिन्न किसिमका टीका टिप्पणी र आलोचना गर्दा या सार्वजनिक रूपमा अभिव्यक्ति दिँदा उहाँहरूले आफ्नो पदीय मर्यादा भने बिर्सेको जस्तो देखिन्छ। यसको पछाडि दुईटा कारण हुन्छ। हेर्नुहोस्, आज म सही र सटिक विश्लेषण गर्ने प्रयास गर्छु। एउटा कारण, राजनीति गर्ने पात्र बडो स्कुलिङबाट आएको हुन्छ, उसलाई तल्लो तहमा कसरी कमिटीमा बस्नुपर्छ, कमिटी वाइज स्थानीय भनौँ न नेभी सङ्घ, तरुण दल या भनौँ अन्य सोभि तरुण भनौँ न यो युवा सङ्घ, हरेक तह र तबकामा एउटा एक्सर्साइज हुन्छ, ओडा नगर यी सबै दलमा एउटा अनुशासनको एक्सर्साइज हुन्छ। तर यी अनुशासनविहीन छाडा जस्ता देखिएका, बिना लगामका घोडा जस्ता देखिएका छन्। अर्थात् यो भनिरहँदा कसैको मानमर्दनको पक्षमा म छैन, तर दुवैलाई तौल्दा अलिकति झुकाव तलमाथि होला। तुलना कसको नजरमा भने समर्थनको आँखाबाट हेऱ्यो भने त्यस्तो देखिएला। स्वतन्त्र रूपले यदि फ्रिडमली यसलाई एनालाइसिस गर्ने हो भने तौल्दा बराबर हो है। फेरि दुवैको एउटै हो ब्याकग्राउन्ड पनि अलिकति स्ट्रगलको हिसाबले हेर्दा तुलनात्मक रूपमा बालेनभन्दा हर्क नै स्ट्रङ हो, जो धरातलमा बसेका गरिब निमुखा र त्यहाँको चाहिँ समस्याका बारेमा चाहिँ स्ट्रगल गर्दै एक्लै हिँड्दै डुल्दै सङ्घर्ष गर्दै एज अ रेभोल्युसनको रूपमा उहाँले आफूलाई स्थापित गरेको यसमा ध्रुव सत्य र तितो यथार्थ हो। तर बालेन जति चर्चा चुनावमा मिडिया प्रपञ्च गरियो, मिडिया बाजी गरियो, त्यो किसिमको स्टन्ट बाजीले चाहिँ अहिले काम गर्न नसकेको आलोचना खेप्न तिनका समर्थक या तिनका भक्तहरूलाई गाह्रो परेको छ। इभन हर्क साम्पाङ पनि केही विरक्त भने देखिएका छन्, उनमा पनि केही अलिकति भनौँ न हिजोको जस्तै म यो मेयर हो भन्ने जस्तो लागेको छैन। उहाँ एउटा भुइँ फुट्या मान्छे जस्तो, भुइँ मान्छे जस्तो जे पाए त्यही लेखेको छ, जे पाए त्यही बोलेको छ। कता हो कि हो यो रक्सी खाएका कुरा आउँदै थियो, अब कफी हो कि त्यो अब ग्रिन टी हो कि रक्सी हो, उहाँले भनि पनि सक्नुभयो यो ग्रिन टी हो, यो रक्सी होइन। अब यो किसिमको एक किसिमको यतिखेर सामाजिक सञ्जाल तातेको छ। खास गरी धरानको मेयर हर्क साम्पाङ र चाहिँ काठमाडौँको मेयर बालेन शाह। विषय थियो फोहोरको विषय, फोहोर काठमाडौँका मेयर बालेन शाह या सिङ्गो राज्यले उठाउनु पर्थ्यो। यसका पछाडि कैयौँ तर्क वितर्क थिए, हामीले लगातार यो विषय उठाइ पनि रहेका थियौँ। तर काठमाडौँको यो समस्या आजको समस्या होइन, विगत लामो समयदेखि हो। संयोगवश काठमाडौँ आउनुपर्ने हर्क साम्पाङको इन्ट्री हुनु र काठमाडौँबाट एकाएक यो मिडियामा चाहिँ चर्चा हुनु कि काठमाडौँमा चाहिँ डुङडुङ गनायो, काठमाडौँको मेयरले काम गर्न सकेन, म भइदिएको भए चाहिँ काठमाडौँको फोहोरलाई चाहिँ चुट्की भरमा चाहिँ सफा गरिदिन्थे भन्ने किसिमका अभिव्यक्ति र सामाजिक सञ्जालमा पोस्ट भएसँगै मेयर बालेनले पनि त्यसको प्रत्युत्तर फटायो, हो तपाईँकै चुनाव चिन्ह लिएर, लौरी चुनाव चिन्ह लिएर मैले जितेको हो नि भन्ने जुवारी चलेसँगै सामाजिक सञ्जालमा के थियो र मसला नपाउनेहरूलाई मसलै मसला। अर्थात् यतिखेर सबैभन्दा हाई सन्चो कसैलाई भएको छ भने मेजर दलहरूका निम्ति यो बडो मजा हुनेवाला छ। अझै लामो ब्याटल चलोस्, यो उहाँहरूलाई चाहिएको यही छ कि अझै 2-3 महिना, 1-2 महिना अझै यो ब्याटल चल्यो भने यो ब्याटलको मसला अच्छा खासा स्वतन्त्र उम्मेद्वार भनिएकाहरूको चाहिँ घैटो चाहिँ मजाले चाहिँ लौराले फोड्नेछन् हेर्नुहोस्, अनि पानी छता छुल्ल तिनको राजनीति पनि सकियो। चैट कारण हो स्वतन्त्रहरूको राजनीति धरातल यथार्थ छैन भन्ने कुरा त यी प्रमाणित हुन्छन्, किनभने यी बिना लगामका घोडा जस्ता देखेका छाडा भए, जे मन लाग्यो त्यही, जसले मन लाग्यो त्यही बोलिदिने। हेर्नुहोस्, यिनको त कुनै दलमा अनुशासन छैन, यिनले कुनै स्कुलिङ गरेका छैनन्, यिनले कुनै आचार संहिता या भनौँ कुनै हिजोको गएर अनुशासनको पालना गरेका छैनन्। भुइँबाट टिपेर चाहिँ टाउकोमा चढाएपछि यस्तै हो, टुप्पोबाट पलाएको हो कि फेदबाट पलाएको, यही कुराले स्पष्ट हुन्छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै यी देखिँदा चाहिँ जनताका प्रतिनिधि भए पनि यिनमा राजनीति आचार संहिता र नैतिकता कति छ भन्ने कुरा पछिल्ला उदाहरणले देखाउँछ। आज यसै विषयमा हर्क साम्पाङ र बालेनको जुहारीले निम्त्याएको राजनीतिक दलहरूको उमङ्ग, वास्तवमै उहाँहरूमा एक किसिमको ऊर्जा छ कि स्वतन्त्रका नाममा यस्ता अझै बढी एक किसिमको चाहिँ ब्याटल भयो भने दलहरूका निम्ति सबैभन्दा बढी फाइदा हुनेछ, जसले आउँदै गरेको सङ्घ र प्रदेशको निर्वाचनमा सबैभन्दा बढी फाइदा यिनै दललाई हुनेछन्। स्वतन्त्रहरूको जुहारीमा दलले लिने मजा फाइदा हुनेछ। यसै विषयमा रियालिटीमा टेकेका भनौँ न हर्क र चाहिँ पछिल्लो समय मिडिया स्टन्टबाट उदाएका बालेनको बीचको चाहिँ जुहारीले निम्त्याएको स्वतन्त्रहरूको राजनीतिमाथि आउन सक्ने सङ्कट के, आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
म यहाँ बसेँ ल, उहाँले पत्र बुझ्नु पर्यो है, धराने जनताले हेप्ने।
धरानका मेयर हर्क साम्पाङ भुइँबाट उठेका मान्छे हुन्। आजभन्दा झन्डै 10 वर्ष अघि धरानका चोक, सडक र गल्लीहरूमा कराउँदै हिँड्दा उनलाई मान्छेहरू हर्के आयो भन्थे। अघि पछि झिङ्गो पिउँसो थिएन।
के छलफल हुँदैछ सुन्नु चाहिँ पाउँदैन तपाईँले? मन्त्रीले देख्दै नहुने, हामीले सुन्नै।
गत स्थानीय तहको निर्वाचनमा समेत उनलाई साथ दिने कोही भेटिएन। एउटा अटोमा माइक झुन्डाएर उनी प्रचारमा निस्किँदा फोटो भिडियो खिचिदिने सहयोगी समेत थिएन।
यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो यहाँ, यो चाइनिजले बनाइदिन्छ यहाँ।
आन्दोलनले जन्माएको एउटा योद्धालाई जब धरानले पत्यायो, उनी सडकबाट कुर्सीमा पुगे, तब मात्र मिडियाले देख्यो, समर्थन चुलियो। अहिले हर्क देशभर फैलिएका छन्। तर बालेन निर्वाचनको 6 महिना अघि मात्रै मैदानमा आए, तर उनीसँगै समर्थनको आँधी बेहेरी पनि आयो। मिडिया ब्रान्डिङकै कारण बालेन बलिया बने। तथापि निर्वाचन जित्न उनको तयारी 5 वर्ष पहिलेकै थियो। बालेन योग्यता र क्षमतामा अब्बल भए पनि सामाजिक अनुभवका आधारमा कमजोर छन्। हर्क समाजबाटै उठेका कारण उनले पहिला समाज बुझ्छन्। यसकारण उनीहरू बीचको धरातलीय यथार्थ फरक छ। लौरो चुनाव चिन्ह पाएकै कारण उनीहरू एकै हुन् भन्नु जायज होइन। तर अहिले लौरो विरुद्ध लौरो बजारिएको छ। काठमाडौँको फोहोर व्यवस्थापनको विषयलाई लिएर धरानका साम्पाङले बालेन विरुद्ध जथाभावी लेख्न र बोल्न थालेपछि सामाजिक सञ्जाल तात्तिएको छ। हर्कका यस्ता हरकतले समर्थकहरू पनि चिड्डिन थालेका छन्।
बालेन शाहले सङ्घर्ष गरेको छ र त्यो हावामा ऱ्याप गरेर आएको मान्छे त्यो खालको कुरा गऱ्यो भने चाहिँ फेरि मैले त्यसो भन्नुपर्छ होइन। उहाँको फाल्टै लोकप्रियता थियो, उहाँ जित्नुभयो, मेरो फाल्टै लोकप्रियता थियो, मैले जितेँ। त्यसमा त्यो कुनै सम्पर्क छैन क्या। धेरै मान्छेले जोडेर हेर्छन् कि त उहाँले पनि भन्नु त खोज्नु भएको हो कि खोइ, तर अलिक सोसल पनि हो जस्तो लागेन हौ मलाई त, होइन र? के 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 लेख्नुहुन्छ, श्रमदान गर्नु पऱ्यो भनेको 5 केजी खोइ के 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 भन्दै हुनुहुन्छ। काम गरेर देखाउनु नि, म बालेनजीलाई यहाँबाट पनि भन्छु।
गत आइतबार साम्पाङ काठमाडौँ आएका थिए। काठमाडौँमा पहिलो पाइला टेक्न बित्तिकै बालेन विरुद्ध एकपछि अर्को प्रहार गर्न थालेसँगै सामाजिक सञ्जालभरि पक्ष विपक्षमा मत व्यक्त भए। तर आफू काठमाडौँ आएकै कारण फोहोर उठेको भन्दै साम्पाङले व्यङ्ग्य गरेपछि बालेनले फेसबुकमै जवाब फर्काए। तपाईँकै लौरो चिन्हबाट मैले चुनाव जितेको हो भन्दै प्रतिवाद गरेपछि साम्पाङ झन उग्र बने। उनीहरूको सवाल जवाफ गर्नेलाई भन्दा देख्नेलाई लाज भयो, किनकि त्यसपछि पनि साम्पाङ रोकिएनन्। बालेनलाई फोहोर उठाउन नसक्ने नालायकदेखि उनको मुखबाट तथा नाम निस्किरह्यो। त्यसयता बालेनले कुनै प्रतिक्रिया जनाएका छैनन्, तर साम्पाङको त्यो हरकत अझै रोकिएको छैन। उनी अझै पनि बालेनमाथि प्रहार गर्ने भन्दै शुक्रबार फेसबुक लाइभमै आएर थप छरपष्ट भएका छन्।
जब फोहोर सोर्न नसक्नेले होइन, बाटोको फोहोर सोर्न नसक्नेले तपाईँको चाहिँ नेपालको राजधानी the capital सिटीलाई दुर्गन्धित बनाएर डुङ डुङ गनाउने बनाउनेहरूले ठुलो गफ गरेर हुन्छ? नहुने कुरा। तपाईँहरूको विरोधले त हुन त के होइन, के पनि म त आफ्नो वेमा हिँड्ने मान्छे हो, र मेरो विरोधले चाहिँ तपाईँहरूलाई निकै पोल्दो रहेछ। हो त्यसरी जुन दिनसम्म काठमाडौँको फोहोर सोरिँदैन, सफा हुँदैन, तबसम्म धरानले मात्रै होइन, अब चारैतिरबाट प्रहार गर्नुपर्छ त्यहाँ काम नकाजकाहरू।
तर यता हर्क साम्पाङ मेयर रहेको धरानमै फोहोर व्यवस्थापन प्रभावकारी नभएको विषयले उनी आलोचित बनेका छन्। ल्यान्डफिल साइटमा जथाभावी फोहोर फालेकोदेखि त्यही फोहोरमा आगो लगाएर स्थानीयलाई शास्ति दिएको विषयले उनकै कार्यक्षमतामाथि प्रश्न उठाएको छ। यस्तो बेला आफ्नै नगरतिर ध्यान दिनु भन्ने सुझाव समेत आइरहेका छन्। तर विज्ञहरू सामाजिक सञ्जालमा पोखिएका उनीहरूका कुण्ठा र आक्रोश निर्णायक नभएको बताउँछन्। सामाजिक सञ्जालकै कारण चुनाव जितेका उनीहरू कुनै दिन सामाजिक सञ्जालकै कारण सकिनेतर्फ विज्ञको सङ्केत छ।
हिजो सामाजिक सञ्जाल युज गरेर उनीहरू जिते, आशा त त्यही सामाजिक सञ्जाल गर्ने मान्छेलाई बढी थियो। त्यसले गर्दा त्यो प्रोपोगन्डा नि त्यही सामाजिक सञ्जालले गर्यो क्या। हिजो जो सपोर्टर थियो नि, सामाजिक सञ्जाल गर्ने सपोर्टरहरू नै बालेन र हर्क साम्पाङका थिए कि। गर्दा गर्दा एकले अर्कालाई नकारात्मक टिप्पणी नगरिदिए भए राम्रो हुन्थ्यो होइन। त्यसले गर्दा के हुन्छ भने अब यो हाम्रो समाज अलिक मजाक गर्ने समाज नै छ नि, हामीलाई गाली मनपर्छ, अर्कालाई गाली गरे मनपर्छ, तपाईँ हामी पनि अर्काको गालीलाई चाहिँ हेर्न रुचाउँछौँ भने हाम्रो समाजको एक खालको शैली भयो।
फोहोर व्यवस्थापनको विषय काठमाडौँ र धरानको एकै होइन। 40 लाख बढीको बसोबास रहेको राजधानीको फोहोर व्यवस्थापन यसै पनि विगतदेखिकै समस्या हो।
महानगरको फोहोर महानगरकै कुनै स्थानमा लगेर थन्क्याउँदा समस्या हुने थिएन, तर अरू जिल्लाकै अरू स्थानीय तहमा व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण छ, जुन साम्पाङले भने जस्तो श्रमदानबाटै सम्भव पनि देखिँदैन, जसको दिगो समाधानका लागि बालेन लागि परेको देखिन्छ। तर यही विषयलाई दुई स्वतन्त्र माथिकै विश्वास उठ्ने गरी टकरावमै उत्रिएपछि उनीहरूको कार्यक्षमता, शैली र नियतिमाथि समेत प्रश्न उठेको छ। यस्ता हरकतले अरूलाई भन्दा पनि उनीहरू आफैलाई गिज्याइरहेको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
दर्शकबिन, स्वतन्त्रहरूको यो जुहारीले निम्त्याएका कैयौँ राजनीतिक तरङ्ग छन्। ती तरङ्गको फाइदा कसैलाई मिल्नेवाला छैन, सिर्फ एमाले, कङ्ग्रेस, माओवादीलाई। 100% लेखेर राख्नुहोस्। कारण हो, स्वतन्त्रहरू चाहिँ कहिले पनि राजनीति धरातल हुँदैन, यिनीमा चाहिँ म्याचुरिटी देखिँदैन, राजनीतिक परिपक्वता देखिन्न भन्नेको ज्वलन्त उदाहरण यी पछिल्ला दुई पात्रहरूले देखाए। भलै जनता भनेको बेला बखतमा देखिन्छ, सानी मैयाले पनि जितेको ठाउँ हेर्नुहोस्, नानी मैया दाहालले पनि जितेको यो क्षेत्र हो। त यो देशमा बेला बखतमा यो चलिरहने बेला मौसमको चाहिँ हुरी बतास र बेमौसममा फलिरहने यो बर्खेयामको च्याउ पनि उम्रिन्छन्, हो यस्तै च्याउ पनि हुन सक्छन्। तथापि म अन्डरस्टिमेट गर्ने पक्षमा भने छैन, तर आफ्नो म्याचुरिटी चाहिँ देखाउनुपर्छ है। परिपक्वता, राजनीति भनेको यो खेलाउना खेलाएको जस्तो होइन, यो राजनीति भनेको चातुर्यताको खेल हो। यसमा चाहिँ साम नाम दण्डभेद सब चल्छ। यी विषय नबुझ्नेले राजनीति गर्नु भनेको यी बालापना बाल बच्चा जस्तो खेलाएको, यी केटाकेटी खेलाएको जस्तो अहिले उहाँहरूलाई भएको छ। हेर्नुहोस्, तपाईँहरूका विचार लिन्छौँ। हर्क साम्पाङ भर्सेस मेयर बालेन्द्रको बीचमा चलिरहेको जुहारीले निम्ताएको राजनीतिक सन्देश के हो, यसै विषयमा तपाईँका विचार लिनेछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हेलो
तपाईँको आवाज अत्यन्तै सानो आएको छ, म रिसिभरबाट अलिकति आवाज बढाइदिन म आग्रह गर्न चाहन्छु। हेलो, तपाईँको आवाज धेरै सानो आएको छ।
हेलो,
हेलो
सानो छ।
हेलो, ल ठिक छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, हजुर,
अब कुरा गरौँ, स्वतन्त्र भनिएकाहरू आफै लड्न थाले, यसले त राजनीतिक दलहरूलाई फाइदा हुने देखिन्छ।
होइन
हर्क साम्पाङ भर्सेस बालेन्द्रको यतिखेर जुहारी चलेको छ। हर्कले भने काठमाडौँको फोहोर म नआएको भए उठ्थेन, मैले गर्दा काठमाडौँको फोहोर उठ्यो। बालेनले भने हो तपाईँकै कारणले हो नि त मैले चुनाव त लौरो पाएरै जिते, जुहारी चलेको छ।
होइन
अर्थात् यी राजनीतिक म्याचुरिटी र परिपक्व नभएकाबाट जनताले के आशा अपेक्षा गर्ने मलाई भन्नुहोस् त।
होइन होइन, यो सबैको मैले गलत देख्छु। मैले हेरिराखेको छु कि मिडिया युट्युबवालाहरूले सानो कुरालाई बढाइ चढाइ गरेर आएको देख्छु म। यो उठाउने कुरै होइन, यो सवालै होइन। उसले ठिकै भन्यो त, फोहोर थियो, फोहोर छ, किन उठाएन? यत्रो सहरमा पर्यटक आउने, यस्तो फोहोर राखेपछि पर्यटक कसरी आउँछ भने ऊ त स्वाभाविक हो।
सही कुरा, हर्क साम्पाङ आफ्नो ठाउँमा सुरुवातमा सही छन्, त्यसपछि उहाँ कटाक्ष बनेका छन्।
हामीले बारम्बार भनेको
तर बालेन हातमा चाहिँ दही जमाएर बस्ने अनि आवाज उठाउन पाउँदैन मान्छेले। बालेन भनेको के भगवान हो?
होइन।
त्यसो भए पुज्नु पर्ने।
अब बालेनको पनि मैले यहाँ यसो हेर्दाखेरि बालेनको पनि गल्ती देख्दैछु। उहाँले प्रचण्डको अब चाहिँ घरपट्टिले त्यहाँ रोक्यो भन्ने उहाँले पहिले नै यस्ता कुराहरू ल्याउनु पर्दैन, उहाँहरूसँग बहस गर्नु पर्यो। अनि हामीलाई पार्टीका यस्तो यस्तोले चाहिँ हामीलाई यहाँ रोकेका छन्, हामीलाई दिएको छैन भनेर प्रश्न आउनु पर्ने। अनि त्यो चुपचाप मुखामा दैचिउरा जमाएर किन बसेका बालेन? त्यो आउनु हुँदैन थियो, प्रश्न आउनु पर्यो जनतामा। हर्क साम्पाङले जुन जुन जे जे हुँदैछ नि उसले त यथार्थ जनतालाई भन्ने सार्वजनिक गरिराखेको छ नि त। त्यसरी आएको भएदेखि यो फोहोर पनि हुँदैन थियो। अब अहिले उसले त्यति भनेपछि पो अनि तपाईँको बालेनले ल प्रचण्डको चाहिँ मान्छेले यहाँ चाहिँ यस्तो यस्तो गरेको ऊ भनेर आयो त, नत्र भने यो त गुपचुपमा पार्टीका उसमा बसिरहेको थियो नि त। काम गर्ने हो, गर्नुपर्छ, सत्य तथ्य क्या हो त्यो जनतामा ल्याउनु पर्यो, आउनु पर्यो। स्वार्थ आफ्नो उ गरेर चुपचाप बसेर हुँदैन नि त। तपाईँ फोहोर मैला थुपारेर अनि मैले गर्छु भने अनि त्यहाँ बसेर हुन्छ। तर सबभन्दा गल्ती मिडियाको, मैले मिडियालाई गल्ती देख्छु म। त्यो सानो कुरामा किन ल्याउनु पर्यो? त्यो ल्याउने आवश्यक होइन, त्यो भइहाल्छ नि।
मैले भने नि त, यो राजनीतिमा चाहिँ सुन्नुहोस् है नेत्रजी, राजनीतिमा चाहिँ बलेको आगो ताप्ने हो, निभ्न लागेको आगोलाई चाहिँ ठोस्ने हो।
गर्ने हो, गरिन यो गर्ने हो। तर तपाईँको नागरिकता विवेकमा चाहिँ यहाँ किन बोल्दैन?
यो राजनीति यस्तै हो। राजनीतिमा यतिखेर यी अहिले स्वतन्त्र भएकाहरूलाई चाहिँ नलडाएसम्म दलहरूलाई फाइदा हुँदैन।
होइन होइन, यो सबै पैसामा बिकेर यो चाहिँ यिनीहरूलाई भिडाएर उ गरेका हुन्।
नेत्रजी, अब के लाग्छ भन्नुहोस् त?
यो राजनीतिक पार्टीका र यी युट्युबवाला हुन्, यी राष्ट्रघातीहरू हुन्। किन भन्दा नागरिकता विवेकमा चाहिँ कोही बोलेको छ?
मिडिया कोही बोलेका छन्, कोही बोलेका छैन। राष्ट्र त्यताखेरि नबोल्ने अनि सानो कुरामा चाहिँ अगाडि ल्याएर आगो झोसेर जडेर लाउने हो। राष्ट्र के भइरहेको? राष्ट्रलाई अर्काले बुझाउँदा राष्ट्रको मान्छे नागरिकता विवेकमा यत्रो गर्दाखेरि नबोल्ने अनि यत्र यत्र कुरामा चाहिँ त जुकाले टोके जस्तो कुराहरूमा चाहिँ ल्याएर ए त्यसलाई बढाइ चढाइ हो हल्ला गर्नुपर्ने कारण के? यो घोर मेरो आपत्ति छ।
होइन, अब यो देखिएको छ समर्थनमा।
यी मिडियाहरू युट्युबवालाहरूको घोर आपत्ति गर्छु म। किन भन्दाखेरि नागरिकता विवेकमा कोही बोलेका छैन, किन बोल्दैनन्? राष्ट्र अर्कालाई बुझाउँदा नबोल्ने, नागरिकतामा नबोल्ने, तपाईँको चाहिँ एसपिपीमा नबोल्ने, एमसिसीमा नबोल्ने, भ्रष्टाचारमा नबोल्ने, अनि एउटा यत्रो बालेन र अब हर्कको सानो कुरामा फोहोर भयो भन्दा बढाइ चढाइ दुनियाँ गर्नुपर्ने आवश्यक होइन नि त।
अब यहाँ त तर्क वितर्क भन्दा पनि मान्छे कसको सपोर्टमा को जाने भन्ने छ। तपाईँ कसको सपोर्टमा, बालेन कि हर्कको? ल भन्नुहोस् तपाईँ।
होइन, म 100% दुइटैकोमा छु। काम राम्रो गर भन्ने मैले दुइटैले भनिरहेको छु। राम्रो काम गर, आफ्नो ठाउँमा बसेर आफ्नो चाहिँ केरियरलाई राम्रो गर, राम्रो काम गर भनेर मैले दुइटैले भनेको छु। मलाई यो त्यो भन्नु नै छैन, दुइटैले काम गर्नुपर्छ। यथार्थ लुकाएर कसैको पक्ष लिएर छुपेर होइन।
तर मजा लिनेले मजा लिइरहेका छन्, एउटालाई उचाल्ने अर्कोलाई पछार्ने।
अलिकति बालेनले गल्ती गरे, किन भन्दाखेरि
बालेनसँगको प्रतिस्पर्धी या बालेनलाई चाहिँ यतिखेर झारू लाउनलाई त हर्कजीलाई त उचाल्नु पर्यो।
होइन, बालेनले त्यो लुकाउनु हुँदैन थियो। त्यो प्रचण्ड त्यस्तो कुरा पार्टीले त्यो गरे, उसलाई त यथार्थ छ नि त, कसले कति खाए के के भयो भन्ने प्रश्न छ। त्यसले गर्दाखेरि यो कुराहरू जनतामा आउनु पर्यो क्या। बालेनले लुकाएर बस्ने होइन, हर्क साम्पाङले जस्तो प्रश्न बन्नु पर्यो।
हस्, ओ हस्, thank you so much.
यो मैले अनुरोध गर्छु।
यहाँलाई म धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद छ। पछिल्लो समय एउटा विषय बडो चर्चामा आयो, यो 2-3 दिनदेखि यति धेरै भाइरल भयो कि आज सामाजिक सञ्जाल देशका सबै मिडिया जस्तो अक्सर अब यो देखिन्छ सामाजिक सञ्जाल मिडियामा पनि के यतिखेर धरानको मेयर हर्क साम्पाङ र काठमाडौँको मेयर बालेन्द्रको बिचमा जुहारी चल्यो। बालेनले खासै त्यसको प्रतिक्रिया भने धेरै जनाएका छैनन्। एउटामा उहाँले स्ट्याटसमा चाहिँ रिप्लाई गरेको देखिन्छ, अर्थात् कमेन्ट गरेको देखिन्छ। त्यसका पछि चाहिँ बालेन यतिखेर साइलेन्ट जस्तो छन्। तर यी दुई स्वतन्त्रको भनिन्छ नि कहिलेकाहीँ चाहिँ यो गोरुको अलिकति यो साँडेको जुदाइमा बाछाको मिचाइ जस्तो, अब यिनको चाहिँ लडाइँमा मजा कसले लिइरहेछ दलहरूले, किनभने यी जति भिड छन् त्यति वितृष्णा आउँछ कि यी भनेका राजनीति रूपमा चाहिँ म्याच्योर देखिनन्। परिपक्वता चाहियो नि त। राजनीति भने त त्यो हावामा त्यो बेलुन खेलाएको जस्तो, यसो बच्चा खेलाएको जस्तो, झिँगा मारेको जस्तो त होइन होला। राजनीति त परिपक्वता चाहियो, लिडरसिप चाहियो, लिडरसिपका निम्ति चाहिँ धैर्यता चाहियो, धैर्यतासँगै त्यो डिसिजन लिन सक्ने चाहियो। अनि चाहिँ यो हावामा चाहिँ जे मन लाग्यो त्यही लेखेको छ, जे मन लाग्यो त्यही बोलेको छ, उनीहरूलाई आफ्नो पदीय मर्यादा नै थाहा छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ। अब भन्नुहोस्, धरानको मेयर कि काठमाडौँको मेयर, तपाईँ कसको पक्षमा?
म त दुवैवटाकै पक्षमा छैन।
अनि के भयो खास, किन तपाईँ विलिप्त हुनुभयो, विक्षिप्त हुनुभयो उहाँहरूसँग?
अब कुरो के भने अब जुन धरानका जनताले अथवा काठमाडौँका जनताले जुन उद्देश्य पूर्तिका लागि जुन आशाका किरणहरू देखेर जुन त्यो केही परिवर्तन हुन्छ नयाँ व्यक्तिबाट भन्ने आशाले उहाँहरूलाई मतदान गरेर जिताउनु भएको थियो। एक त त्यो काम पनि हुन सकेन र जुन एक आपसमा दुइटै आशा किरण बनेर उम्मेदवारले जितेर आएका थिए उनी आपसमा नै भिड अब उहाँहरूको द्वन्द्व हुन थालिसक्यो। यो द्वन्द्व नहुनु पर्ने हो। आखिर उहाँहरूले त काठमाडौँको समस्या के हो धरानका मेयरले बुझेर आफूले जानेको उहाँलाई सिकाउनु पर्ने, या धरानको समस्या क्या हो के हो काठमाडौँको मेयरले बुझेर सिकाउनु पर्ने, या आपसमा विचार विमर्श गरेर समस्याको समाधान गर्नुपर्नेमा एक अर्कालाई सानो र ठुलो सानो गराउनलाई उसलाई
तर यसको पछाडिको एउटा कारण म भनिदिन्छु है, यो कसरी भयो भन्ने कुरा चाहिँ म जनतालाई चाहिँ यो कुरा बाहिर आएको छैन, तर रियालिटी कुरा यो हो है।
हजुर
फेरि केही समय पहिले धरानको मेयरले चाहिँ धरानमा निम्तो दिएका थिए बालेनलाई, बालेन धरान गएनन्, उहाँले चाहिँ चाबी दिनुभएको थियो निम्तो धरान आउनुहोस् है भनेर। तर काठमाडौँ आए हर्क साम्पाङ, बालेनले बाल दिएनन्। अनि चाहिँ यो जुहारी झन् चाहिँ बाल नदिने हामीलाई, ल ठिकै छ नि त त्यसो भए। यो है चुरो कुरो, फेरि कुरो चाहिँ अरू धेरै होइन, यो इगो एक किसिमको चाहिँ इग्नोर हुन्छ नि कहिलेकाहीँ मान्छेलाई निषेध। उहाँ हर्कजीले चाहिँ निम्तो पठाएका, तर काठमाडौँ चाहिँ हर्कजी आएपछि बालेनजीले आफ्नो सहरमा बाल दिएनन्, हेर्नुहोस्।
अब समस्या अब कुरो हाम्रो नेपालको राजनीतिमा इगोको कुरो आयो।
हो।
अब फेरि तपाईँले विषयवस्तु हाम्रो बालेनको र हर्कको मात्रै भन्नु होला, त्यो नभन्नु होला। अब अहिले हाम्रो नेपालको मेन राजनीति समस्या नै इगोको समस्या हो। ओली प्रचण्डको इगो, ओली माधव नेपालको इगो ओली। अब म त के भन्न अहिले त म यहाँ के भन्न चाहन्छु भने अब नेपालको हित हकमा र अहिले यहाँहरूले गरेको राजनीति उहाँका राजनीतिका कारणहरू, उहाँहरूले गरेका राजनीतिक विचारहरू, उहाँहरूका क्रियाकलापहरू, उहाँहरूका कार्यशैलीहरू मैले के देख्छु भने अब केपी शर्मा देउवा या शेरबहादुर ओली, माधव कुमार दाहाल, पुष्पकमल दाहाल नेपाल, हर्क तामाङ, हर्क शाह, बालेन तामाङ भन्दा के फरक पर्दैन। अब नामले यहाँ केही हुनेवाला होइन, क्रियाकलाप एउटै नै देखिन थालिसकेको छ। किन अब उहाँहरूले ओली र प्रचण्डको दोहोरी, शेरबहादुर देउपा ओलीको दोहोरी।
मैले एउटा कुरा के नबुझेको कुरा, यो सिस्टममा, यो अहिलेको संस्कार, यो अहिले चलिरहेको नेपाली राजनीतिमा यो कमलको फुल हिलोबाट फुले पनि आखिर त्यही हो। हेर्नुहोस्, गुलाबको फुल जति सुन्दर देखे पनि हुने त्यही हो। यी जति जे फुलबुट्टा राखे पनि हजुर यी हुनेवाला केही पनि छैन भनेर मैले बारम्बार भनिरहेको, यो हुँदैन क्या। यो सिस्टममा गाह्रो छ, नेपालको यो राजनीतिमा गाह्रो छ। म यहाँलाई धन्यवाद दिन्छु सर, धेरै धेरै धन्यवाद छ, thank you so much. यहाँले आफ्नो विचार राख्नुभयो। खास गरी यो पछिल्लो समय देखिएको विषय भनेको इगो पनि हो है। यो इगोले गर्दा उहाँहरूमा चाहिँ यो तिक्तता आयो, अर्थात् तँभन्दा म ठुलो हो नि, तैँले मलाई बाल नदिने, म यत्रो वर्षदेखि सङ्घर्ष गरेर जितेर आएको हो, मैले चाहिँ यत्रो गरेर आएको छु, अनि तँलाई के बाल दिनुपर्ने, म चाहिँ यत्रो काठमाडौँ सिटी भ्यालीको, काठमाडौँ राजधानीको चाहिँ मेयर तँलाई के बाल दिने, म त कसैलाई बालै दिन्न। यो किसिमको इग्नोरेन्स एक किसिमको चाहिँ हुन्छ नि कहिलेकाहीँ चाहिँ निषेध, यो एक किसिमको इगो हटले पनि यो प्रब्लम आयो। हर्कजीले चाहिँ पहिले नै बालेनजीलाई चाहिँ निम्तो छोडेका थिए, धरान आउनुहोस् है भनेर निम्तो नै पठाउनु भएको थियो, उहाँ त जानु भएन। तर हर्कजी जब काठमाडौँ आउनुभयो बालेनजीले बालै दिनु भएन, अर्थात् उहाँलाई कमसेकम एकचोटि चाहिँ यसो भेट्नु पर्थ्यो या बोलाउनु पर्थ्यो भन्ने अपेक्षा हुनसक्छ। त्यसपछि चाहिँ जुहारी चल्यो कि काठमाडौँमा चाहिँ सहर गनगाउन थाल्यो, फोहोर उठ्न सकेन, काम गर्न सकेन, नाथे यो त्यो भन्न थाल्नुभयो उहाँले। यी शब्द प्रयोग भएपछि बालेन चिडिए र त्यसपछि चाहिँ एकपछि अर्को गरी वार भएको छ। तर बालेन अहिले साइलेन्ट छन्। अब कतिखेर यसको चाहिँ ज्वालामुखी फुट्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्ते, म गोविन्द नेवार बोल्दैछु।
ल गोविन्दजी, अब दलहरूका निम्ति एउटा बडो मसला बनेको छ। हर्क साम्पाङ र बालेन स्वतन्त्र रूपमा उदाएका व्यक्तिहरू एक आपसमा इगो हट, तँभन्दा म कम हो र तँ सानो हो कि म ठुलो हो भन्ने यो इगोले मारेको छ एकले अर्कालाई।
हजुर,
तैँले काम गरिनस्, काम भने त मबाट सिक भन्ने एक किसिमको इगोले मारेको छ। यसले राजनीतिक दललाई बडो फाइदा हुने देखिन्छ चुनावमा, किनभने स्वतन्त्रहरू पनि राजनीतिक म्याचुरिटी देखिएन। तपाईँ के भन्नुहुन्छ प्लिज गोविन्दजी?
मलाई लाग्छ जब स्वतन्त्रहरूले अहिले के अरे के जित्नु भएको, उहाँको एजेन्डै छैन, उहाँको एजेन्डा बिनै उहाँहरूले एउटा युवाको उसबाट चाहिँ उहाँहरू आउनुभयो होइन।
हो,
उहाँको एजेन्डा के त, उहाँहरूको भूमिका के त? हिजो म यो चाहिँ गर्छु, जनताप्रति यो काम गरेर देखाउँछु भनेर उहाँको एजेन्डै थिएन। उहाँहरू एकैचोटि होमिनुभयो। अब के अरे के जनताहरूले पनि कुनै ठाउँमा केही गर्छन् कि भन्ने सोचले उहाँहरूलाई दिनुभयो। त्यसले गर्दाखेरि उहाँहरूले पनि गर्न सक्नु भएन। तर समय छ होइन, भोलि दिनमा केही गर्नु होला। तर एजेन्डा विहीन स्वतन्त्र जुन आउँछ जोसुकै पनि, चाहे रवि लामिछाने हुन् या जोसुकै हुन्, उहाँहरूको एजेन्डा छैन। उहाँहरू कसरी देश चलाउन सक्नुहुन्छ, कसरी नगरपालिका चलाउन सक्नुहुन्छ? हामी यो जनताले बुझ्ने कि नबुझ्ने? मेरो विचारमा उहाँहरूले पनि आउनुपर्छ, दलकै सामु आउनुपर्छ होइन, भिज्नुपर्छ, जनताको सामु आउनुपर्छ, कार्यकर्तासँग भिज्नु पर्यो, राजनीतिकहरू जुन चाहिँ क्षेत्रमा उहाँहरूले समन्वय गर्न सक्नु पर्यो र काम गर्न सकिन्छ। स्वतन्त्र उहाँले आउनुहोस् न भोलि जोसुकै तपाईँ
होइन, यो भाषण गर्नु र काम गर्नुमा फरक हुन्छ।
हो
हेर्नुहोस्, कथनी र करणीमा फरक हुँदो रहेछ, बोल्नु र गर्नुमा। अब हर्क साम्पाङ भन्नुहुन्छ तपाईँहरू काम गर्नुहोस्, मुख नचलाउनुहोस्, अनुहार नदेखाउनुहोस्।
हो
अब बालेनजी भन्नुहुन्छ अब काम त गर्ने हो, मलाई अवरोध भयो। यो मामला, यो मसलामा चाहिँ सही को लाग्यो सर, हर्क कि बालेन?
होइन, काम गर्न दुइटैले सक्नु भएन, दुइटै ठिक छैन हुनुहुन्न उहाँहरू। किन आउनुपर्छ? एउटा कुनै पनि क्षेत्रभित्र भिजेको मान्छे भनेको पोलिटिक्स गरेर आएको मान्छे हुन्छ, किनभने उहाँहरूलाई विगतदेखि लिएर उहाँहरूले कस्तो परिस्थिति भिज्दै आउनु भएको छ, कसरी काम गर्ने भन्ने उहाँहरूलाई आइडिया हुन्छ।
होइन, पार्टीभित्र हुन्छ गुट उपगुट हुन्छ, एउटा कित्ता अर्को कित्ता सङ्घर्ष हुन्छ, विचार हुन्छ, सिद्धान्त हुन्छन्, एजेन्डा हुन्छन्।
हो
पार्टी भने पार्टी हो सर। हेर्नुहोस्, एजेन्डा भने स्वतन्त्र भनेको मैले भने नि त यो खहरेमा चाहिँ बर्खायाममा पलाएको छ च्याउ है, यो हुनसक्छ।
हो हो
तर मैले एउटा कुरा मलाई मान्नुहोस् त, यसको अन्डरस्टिमेट गर्ने पक्षमा छैन। यो इगो हट किन आयो एकमा अर्कोमा चाहिँ लौरो चुनाव चिन्ह दुवैले लिने, तँभन्दा म के कम किन आयो, यहाँ इगो किन आयो भन्नुहोस् त उहाँहरूमा।
हो हो। यो किनभने नि उहाँहरू दुईजना आउनुभयो, म त काठमाडौँको देशको ठुलो नगरपालिकाको मेयर, तैँले मलाई मान्नुपर्छ होइन त? ऊ उहाँहरूको पनि हट हो क्या, जसरी राजनीतिक दलमा कुनै कुनै ठाउँमा हट आएको छ नि, उहाँहरू स्वतन्त्रबाट चाहिँ भोलि रवि लामिछानेजीले कतै आउनु होला, एक दुई ठाउँमा जित्दैन म प्रधानमन्त्री हुन्छु भन्ने उहाँले देखाउनु भएको छ नि, त्यो सपना नदेखे पनि हुन्छ।
हो,
तपाईँले प्रधानमन्त्री हुन हैसियत के काम गर्नुभएको छ जनताले हेर्नु भएको छ नि त, होइन? एक दुईजना मान्छेलाई कुनै ठाउँबाट निकाल्दैमा, कुनै व्यक्तिहरूलाई केही गर्दैमा प्रधानमन्त्री हुने भने हो त,
अब एकले अर्कोलाई त यहाँ त हेरि नसक्ने, एकले भन्दैछ ऱ्याप गाएको जस्तो हो र हिजो जे पनि ऱ्यापमा गाउने, आज अर्कोले भन्दै हुनुहुन्छ त्यो भएपछि 5 किलो बोकेर हिँड्दा हुन्छ नि त, ढुङ्गामुढा गर्दा हुन्छ भनेर।
हो हो
ल हेर्नुहोस्।
होइन, त्यो गर्नु हुँदैन, होइन त? त्यो गर्नु हुँदैन। र केही न केही जनताको काम गर्नुपर्छ, पोलिटिक्सभित्रकै व्यक्तिले काम गर्नुपर्छ। केही व्यक्तिहरूले केही गर्छु भन्दैन आउँदैन, उहाँहरू आउन सक्नुहुन्न पनि, एक दुईजना आएर त्यो पदमा पुग्न सक्नुहुन्न, कसैले नजिताए हुन्छ। र भोलिको दिनमा नेपाली जनताले सचेत भइसकेका छन्, आउनुपर्छ, चुनाव हुँदैछ, आउनुहोस्, को को आउनुपर्छ, होइन? जनताको अधिकार जनताले जवाब दिनु छ, उहाँले काम गर्नुपर्छ।
अनि यो डेमोक्रेसीको एउटा ब्युटी पनि हो, हेर्नु सबैलाई स्वतन्त्रता छ, तर यसको अर्थ यो होइन कि मैले भने नि त राजनीतिक रूपमा म्याचुरिटी हुन्छ, लिडरसिप चाहिन्छ, नेतृत्व गर्नका निम्ति नीति चाहियो हेर्नुहोस्, तर यो हावामा आएर चाहिँ हुँदैन रहेछ।
हो हो
ल धन्यवाद छ यहाँलाई गोविन्दजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much.
हो।
खास गरी पछिल्लो समय यो नेपाली राजनीतिका दलहरूमा देखिएको जुन एउटा यो चरित्रहरू छ नि, क्यारेक्टरिस्ट जस्तो उहाँहरूको देखिन्छ, त्यो डिटो अहिले चाहिँ यी क्यारेक्टरहरूमा चाहिँ त्यस्तै त्यस्तै चरित्रमा चाहिँ त्यो भूमिका देख्न थालियो। के फरक चाहिँ खासै देखिन्न हो। एकले अर्कोलाई तुच्छ देखाउने, म हो नि ठुलो त के हो र, मैले पो गरेको छु त यो ठाउँको लागि, तैँले के गरिस्, एउटा जाबो एउटा फोहोर त उठाउन नसक्ने अनि ठुलो फुर्तै कुरा, यो इगोले सिद्ध्यायो। यसको पछाडि एउटै कुरा हो हेर्नुहोस्, यदि यहाँनिर चाहिँ बालेनले हर्क आएको कुरा या हर्कसँगको सम्बन्धको विषयमा या त्यति हुँदा पनि उहाँले सौहार्दपूर्ण रूपमा welcome गरेको भए यो सिटीमा काठमाडौँमा यो सम्बन्ध बडो मजाको हुन्थ्यो, इग्नोर गरियो नि, त्यसपछि चाहिँ यहाँ चाहिँ सम्बन्धमा चाहिँ ब्रेक आयो। यसले चाहिँ इगोमा इगो भनौँ न, एउटा इगोले चाहिँ मार्यो उहाँहरूलाई, किनभने धरानको मेयरले चाहिँ निम्तो छोडेका थिए बालेनलाई, बालेनले त्यसको रिप्लाई गरेका थिएनन्। तर काठमाडौँ पहिलोपटक चाहिँ मेयर आउँदाखेरि काठमाडौँको मेयरले बाल दिएनन्। अब यहाँबाट इगो सुरु भयो, त्यसपछि वार सुरु भयो र अन्ततगत यो फोहोरको लडाइँ अब पर्सनली लडाइँमा पुगेको छ, ऱ्याप गाउने, यस्तो गर्ने उस्तो गर्ने। अब हेर्नुहोस् अब के के हुनेवाला छ त्यो त समयले बताउला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो सर, नमस्ते।
कहाँबाट को बोल्नुभयो हजुर?
हजुर, म यहाँ रमेश श्रेष्ठ बोलेको।
ल श्रेष्ठ सर, अब यो हर्क र बालेनको लडाइँलाई कसरी हेर्नुहुन्छ सर? यो इगो हटले किन उहाँहरूलाई द्वन्द्वमा लग्यो भन्नुहोस् त?
हेर्नुहोस्, अब यो मेरो विचारमा चाहिँ अब उहाँ हर्क साम्पाङजीको ठाउँमा उहाँ सही हुनुहुन्छ होइन, बालेनजीको ठाउँमा उहाँ बालेनजी सही हुनुहुन्छ।
आहा
सायद बालेनजीको ठाउँमा हर्क साम्पाङजी भएको भएदेखि सायद उहाँले पनि सिङको भाग्न सक्नुहुन्न थियो होला होइन।
आहा
होइन, किनभने राजधानी जस्तो ठाउँ हो यहाँ, अब पोलिटिक्सले पनि धेरै चाहिँ अब यहाँ उ गरेको छ होइन। मेन विषय चाहिँ हामीले चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि योभन्दा पनि अहिले जुन यो हामीले यो नागरिकता विधेयक सम्बन्धी, हजुर हेलो,
नागरिकता विषयमा चाहिँ हामी 6 गते तपाईँको यो संसदमा हुँदैछ, हामी आइतबार यस विषयमा कुराकानी गरौँला। आज यो खास गरी स्वतन्त्रहरूको उदय र उहाँहरूमा चाहिँ राजनीतिक भिजन र म्याचुरिटी किन देखेन, के रहेछ? खास गरी उहाँहरू बर्खायाममा पलाएको च्याउ हो त त्यसो भए?
हजुर, अब यसमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि सर होइन है, यो सबै एउटा यो राजनीतिक रिजन हो। यो जब यो युट्युब ऊहरूको च्यानलहरूले गर्दाखेरि यो एक आपसमा उ भएको हो, खास केही पनि होइन। अब बालेनजी आफै पनि एउटा सक्षम र एउटा चाहिँ जे होस् पढ लेखेको व्यक्ति हुनुहुन्छ उहाँ होइन। सायद उहाँले अब गर्ने भिजन धेरै छन् उहाँहरूको। राजनीति गर्दा पनि उहाँलाई रोकेको छ जस्तो लाग्यो मलाई। धेरै राजनीति भयो, हर्क साम्पाङजीको ठाउँमा त उहाँ त अब खासै उ त छैन। उहाँले जुन हेलो हेलो।
हजुर हजुर म सुन्दैछु हजुर, हजुर सुन्दैछु म। हेलो, सम्भव लाग्छ उहाँको टेलिफोनमा डिस्टर्ब आयो। खास गरी यहाँ दुईटो इगोले मारेको छ। एउटा कुरा हर्क आफूलाई सेल्फ एक किसिमको सेलिब्रिटी भनौँ न, एक किसिमको चाहिँ उहाँ आफू क्रान्तिकारी एज अ रिभोल्युसन गर्ने आफूलाई एउटा क्रान्तिको चाहिँ सम्वाहकको रूपमा हेर्नुहुन्छ। बालेन जो हुनुहुन्छ उहाँ चाहिँ आफूलाई एज अ सेलिब्रिटी जसरी उहाँको उदय भयो, यो दुईटा पछाडिको तर्क फरक छ। फेरि बालेन एज अ सेलिब्रिटी उहाँमा भिजन होला, उहाँ इन्जिनियर ब्याकग्राउन्डको मान्छे, सेलिब्रिटी ब्याकग्राउन्डको मान्छे, उहाँमा चाहिँ मिडिया प्रोटेक्ट पनि भयो र काठमाडौँ राजधानी हो, यहाँ मिडिया स्टन्ट पनि भयो, उहाँ आउनुभयो, उहाँलाई जनताले पत्याए। म यसको अन्डरस्टिमेट गर्ने पक्षमा छैन। बालेनको आफ्नो छ, इगोले मार्यो उहाँहरूलाई, इगोले सिद्ध्यायो, त के हो म हो, मभन्दा ठुलो हुने, यो इगो जुन उहाँहरूमा छ नि, इगोले सिद्ध्याउँछ। हेर्नुहोस् मान्छेलाई घमण्डले सिद्ध्याइदिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म आजका लागि अन्तिम कलर हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
नमस्ते हजुर, बिपी ढकाल वनस्थली ढुङ्गेधारबाट।
ल बिपीजी, अब यो दुईटा साँडेको जुदाइलाई कसरी हेर्नुहुन्छ, हर्क साम्पाङ र बालेनको लडाइँलाई कसरी हेर्नु भएको छ?
यो पहिलो कुरो त म यो साँडेको जुदाई नै भन्दिनँ है।
त्यसलाई हामी सामाजिक सञ्जालकर्ता र मिडियाहरूले नि अलिक बढी नै उचाल्यौँ कि जस्तो लाग्यो होइन। एउटा फोहोरलाई अलिकति मैले जसरी नै उहाँले हर्क साम्पाङले अहिले हामी हर्कको धरानमा नि फोहोर छ भनेको छ नि, चुनावको मेन एजेन्डा दुईटाको पहिला हेर्नुपर्छ। हर्कले पानी खुवाउँछु भनेको थिए धरानवासीलाई
काठमाडौँको मेयरले म फोहोर उठाउँछु भन्नुभएको थियो।
है, अनि मेयर बालेनले तपाईँको फोहोर समाधान गर्छु भने, यो दुईटा मुद्दा हर्कले पानी र मेयर बालेनले फोहोर भनेर जितेका हुन्, बुझ्नु भएन?
हो।
पहिला त्यो हेर्नु पर्यो। त्यसले गर्दाखेरि हर्कले पानीको लागि जुन गरेका थिए उनलाई आफूलाई भएको अनुभव यहाँ भन्दै हो, उहाँ हर्कले भन्दा साथै यहाँ सबै गर्नुपर्ने भन्ने पनि होइन। त्यो हामीले जुदाउने काम पहिला बन्द गर्नु पर्यो है। आफ्नो उनले गर्छन्, उनको आफ्नो तरिकाले भन्दै हो, अब गर्ने नगर्ने बालेनको हो। अब तपाईँको जहाँसम्म मलाई फोहोरसँग सम्बन्धित मलाई के लागेको थियो, बालेन जितेर आएपछि या आउने महानगरपालिकाको मेयरले पहिलो बैठकबाटै मिसिन किने, अब फोहोरमा यसो समाधान गरे, गर्नलाई मेसिन खडा गरे, मल र बायोग्यास बनाउने, अब त्यसबाट पेल्न सुरु हुन्छ। तपाईँ सिसडोलवासीहरूलाई पहिलो प्राथमिकता यसमा कामदारको रूपमा पनि हर चिजमा भन्ने आउँछ कि भन्ने लागेको थियो, त्यो त आएन। अस्ति मैले धमलासितको बालेनजीको अन्तर्वार्ता सुने, अहिले त्यो मेसिनमा पैसा लगानी नगर्ने, बरु जग्गा तिन चार ठाउँमा कता कता हेरेको छु किर्तिपुर साइडतिर, त्यहाँ फोहोरलाई कुहियाउने, केमिकल हाल्ने, अलि दिन राख्ने, खाल्टो खनेर कुहियाउने, अनि मल बनाउने, यो योजनातिर जान थाल्नुभयो भने उहाँ फेलर हुन्छ है।
उहाँले हिजो त त्यो हावामा बोल्नु भएको थियो क्या, म यो गर्छु कुहिने नकुहिने यहाँ त्यहाँ भनेर भन्दै हुनुहुन्थ्यो, त अहिले के भएछ त्यसको त्यो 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 प्लानिङमा उहाँको के भएछ?
हो त्यही त, त्यो उहाँमा यसरी परिवर्तन आउनु, अनि यसरी यो त अहिले मेसिनतिर ध्यान नदिनु, अनि त्यो जग्गा चाटाउनु, जस्तो कि यो फोहोरको न्युमा म तपाईँलाई अलिकति ब्याकग्राउन्ड बाहिर फोहोरकै न्युमा बागमती सफाइ अभियान भनेर अरबौँ पैसा सिद्धान्त, जुन पैसाले तपाईँको ती मेसिन दुई चारैँ आउँथ्यो कि है, बारम्बार हामी त्यो अब फेरि जग्गाको नाममा कति पैसा सिद्धिन्छ, त्यो मेसिन आउने भन्दा बढी पैसा त्यता सिद्धिन्छ।
हो
यी कुराहरूमा किन हामी मनन गर्न सकेका छैनौँ? हामी अर्कालाई आक्षेप नलाउँ क्या, अर्कालाई आक्षेप नलाउँ अथवा अर्कोलाई आक्षेप नलाउँ। म त्यो जिम्मेवारीमा पुगेको छु, मैले त्यो कसरी काम गर्नुपर्छ, काम गरेर अर्कालाई आक्षेप लाउने बालेन अथवा बालेनका समर्थकहरूले आरोप लाउने हो भने काम गरेर आरोप लाउने हो कि, काम गरेर देखाइदिएर फोहोरको समाधान गरिदिएर अर्कालाई जवाफ दिने हो कि?
हो, सही कुरा
पानी खुवाएर अस्थायी रूपमा भन्यो भने पानी खुवाएर हर्कको यति बोल्ने आँट भयो नि त हो।
हो।
त्यो जवाफ भने हामीमा के भयो भने काम कम गर्ने, जवाफ पहिला उठे जवाफ पहिला फर्काउने के, यो प्रवृत्ति म मिडियाकर्मी, म जनतादेखि लिएर सम्पूर्णलाई एकले अर्कालाई आक्षेप होइन कि अब हामी यो पार्टी त्यो पार्टीलाई गाली गरेर के गरेर, अस्तिको तपाईँको कार्यक्रममा मैले सुनिरहेको थिएँ एकछिन है नवराजजी, अस्ति कार्यक्रममा सुनेको थिएँ, जब कि बन्जारे डाँडामा तिनवटा पार्टी माओवादी, काङ्ग्रेस र समाजवादीले रोकेका छ, त्यसमा तपाईँले एमालेलाई शुद्ध मुछेर हालिराख्नु भएको थियो कि हो।
यो यही त छ ब्याड कल्चर भन्ने कि के भन्ने बिपिजी?
पत्रकारिता हामी कसैलाई पक्ष विपक्ष यसरी गोलमाल नगरौँ क्या, जसले जहाँ गल्ती गरेको छ त्यो ठाउँमा हामी खबरदारी गरौँ होइन। अहिलेको स्थितिमा न हर्कले गल्ती गरेका छन् न बालेनले गल्ती गरेका छन्, समाधानको बाटोमा हामीले पनि हातमा हात काँधमा काँध राखिदिनुपर्छ।
त्यो फेरि बिपिजी फेरि त्यो शब्दलाई म फेरि एकचोटि भन्न चाहन्छु, मेरो शब्द थिएन, त्यो शब्द थियो मेयर बालेनको सत्ता पक्ष र प्रतिपक्ष। प्रतिपक्ष भनेको को? यो देशमा अहिले प्रतिपक्ष को छ?
सरी बालेनको ओठबाट तपाईँले त्यो कार्यक्रममा नि देखाउनु भएको छैन, बालेनको मुखबाट बोलेको अनलाइनवालाहरूले हालेको आधारमा तपाईँले त्यसरी बनाउँदा राम्रो सन्देश गएन कि।
यो देशमा प्रतिपक्ष एउटै छ, त्यो भनेको एमाले हो। अहिले यो देशमा प्रतिपक्ष एउटै छ, त्यो भनेको एमाले हो। अरू सबै सरकारका समर्थकहरू हो। आज यो देशका सबै समर्थकहरू हो। अहिलेको सरकारको गठबन्धनका जसपा लोसपा सबै उहाँहरूको समर्थक हो, सिवाय एमाले। एमाले प्रतिपक्ष हो यो देशको अहिले।
हजुर हजुर,
उहाँले के भन्नुभयो? सत्ता पक्ष र प्रतिपक्षले अवरोध गर्यो भनेर भन्नुभयो।
होइन प्रतिपक्षले अवरोध गरेको तपाईँ आफै जब कि तिन दलले विज्ञप्ति निकालेर उ गरेको छ त प्रतिपक्षले अवरोध गरेर देखिन्छ काहीँ?
अनि म भन्दैन मैले
तपाईँले कार्यक्रम चलाउने अघिल्लो दिन प्रतिपक्षले फोहोर उठाइरहेको छ, अघिल्लो दिन उ गर्ने, त्यसले गर्दाखेरि जुनले फोहोर उठाइराखेको छ उसलाई सँगै मुछ्दाखेरि त पहिला हजुरसँग नि त विवेक हुन्छ नि त, के हो सत्य के हो ऊ। अहिले मैले हजुरलाई केही आरोप लगाइदिएँ भन्दैमा त्यो प्रमाणित नहुने आरोपमा त्यत्तिकै सत्यता हुँदैन के। त्यसले गर्दाखेरि हामी विवेक प्रयोग गरौँ।
होइन। अब यो एउटा कुरा बिपिजी, अब यो पार्टीको नजरबाट हेर्न थाल्यो भने फरक हुन्छ, तर सही रूपमा एनालाइसिस गर्ने भने हर्क के अरे बालेनजीले भनेको कुरालाई मैले कोड इन कोड तपाईँहरूको माझमा राखेको, म धन्यवाद दिन चाहन्छु बिपिजी, धेरै धेरै धन्यवाद छ, thank you so much. बिपिजी हुनुहुन्थ्यो यतिखेर हामीसँग।
वास्तवमा अहिलेको यो परिपाटीमा हामीले अनुहार हेऱ्यौँ भने न्याय हुँदैन, काम हेर्ने हो। यो अहिलेको लडाइँ कामसँगको लडाइँ हो, विकाससँगको लडाइँमा चाहिँ विकास गर्ने पक्षमा हामी उभिन्छौँ, मुख चलाउनेको पक्षमा र चाहिँ अलिकति राम्रो अनुहार देखिनेको पक्षमा कदापि हामी हुँदैनौँ। कामलाई मूल्याङ्कन गरौँ है, मेरो त आग्रह छ, काम जसले गर्छ, विकास जसले गर्छ, विकाससँगको लडाइँमा हामी जब पछाडि पर्छौँ देश सधैँ यस्तै हुन्छ, तब हामी झोला बोक्ने झोले बनिरहन्छौँ। जब हामी विकास र समृद्धि यो देश बनाउने सपना देख्छौँ भने विकासका एजेन्डामा जाउँ, जसले विकास गर्छ त्यसको पक्षमा उभ्यौँ। यो लडाइँ अहिले देखिएको नितान्त विकासको लडाइँ, विकासको लडाइँ हो। यो विकासको लडाइँ बाहेक अरू केही होइन। यसमा हर्कले उठाएको विषय पनि फोहोर समस्या समाधान होस्, विकास हो। बालनजीले पनि गर्नुपर्ने के भने विकास गर्नुपर्ने। यो विकासको लडाइँमा दुवैले विकास गर्नुपर्छ। म विकासको एजेन्डामा छु, म पक्ष विपक्ष भन्दैन, जसले आवाज उठाएको छ विकासको एजेन्डामा छ भने त्यो सही हो। कार्यक्रमलाई यही बिटमा र कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेषाङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।